नमस्कार, जनहित अनलाइनमा तपाईलाई स्वागत छ। आज हामी विशेष ठाउँमा आएका छौँ र विशेष कुराकानी गर्नको लागि। तपाईले पछाडि देख्न सक्नुहुनेछ, यो ठाउँ हो बाणगंगा नगरपालिका वडा नम्बर 2 स्थित कोठीखोला नजिकको एक पशु चौपाया व्यवस्थापन गर्न थालिएको एक ठाउँ, जहाँ सयौं पशु चौपाया बाणगंगा नगरपालिकाले व्यवस्थापन गरिरहेको छ। अल्पकालीन व्यवस्थापन गरिरहँदा कसरी व्यवस्थापन भइरहेको छ लगायत विभिन्न विषयमा विशेष कुराकानी गर्नको लागि आज हामी विशेष व्यक्तिलाई यहाँ निम्ताएका छौँ। उहाँ यसो त बिहान 7 बजे नै यस ठाउँमा आउनुहुन्छ र आफै छाडा पशु चौपाया व्यवस्थापनको काममा जुट्नुहुन्छ। तपाईलाई हामीले छाडा पशु चौपाया कसरी व्यवस्थापन भइरहेको छ त्यो सम्पूर्ण दृश्यसहित एउटा विशेष कुराकानी गर्न गइरहेका छौँ। अब लागौँ छाडा चौपाया व्यवस्थापन भइरहेको यो विशेष ठाउँतिर। ल, तपाईले पछाडि देख्न सक्नुहुनेछ यहाँ सयौं गाई गोरुलाई व्यवस्थापन गरिरहेको छ। आज हामीले विशेष कुराकानी गर्न गइरहेका छौँ बाणगंगा नगरपालिकाका प्रवक्ता, वडा नम्बर 2 का वडा अध्यक्ष, त्यसैगरी छाडा पशु चौपाया व्यवस्थापन समितिका संयोजक विष्णु प्रसाद पौडेल, जहाँ बिहान 7 बजे नै यस ठाउँमा आउनुहुन्छ र आफैले पनि रेखदेख गरिरहनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद सचेतनजी।
तपाईँ बिहानै तपाईँको काम नै, बिहानको काम नै यहाँ आएर छाडा पशु चौपायासँग समय बिताउनुहुन्छ। कति बजे आउनुहुन्छ यहाँ?
म बिहान करिब 6:30 बजेदेखि 7 बजेसम्म दैनिकै एकपटक आउने गर्छु र यहाँ आइसकेपछि हाम्रा भाइहरूलाई यी गाई गोरुहरूको रेखदेख पनि गर्ने र भाइहरूलाई के असुविधा छ कि के छ त्यो सब पनि बुझेर अनि त्यसपछि म दिनभरिको लागि एक खालको निर्देशन गरेर अनि फर्किन्छु।
हजुर, जसरी अहिले यहाँ यस ठाउँमा मात्र छाडा पशु चौपाया के कति व्यवस्थापन गरिएको छ, कति छ, अहिलेको अवस्था के छ, यो संक्षिप्तमा बताइदिनुहोस् न।
हामीले यहाँ मात्रै राखेको 400 भन्दा बढी गाईहरू थियो र अहिले बर्खाको समयमा हामी यो माथिल्लो भागतिर जङ्गल क्षेत्रतिर चरनको लागि छोडेका छौँ र सबै गाईहरू अहिले हाम्रो गोठमा आइपुगेको स्थिति छैन। केही केही गाईहरू जङ्गलमै चर्ने, जङ्गलमै बस्ने, यद्यपि ठुलो पानी पऱ्यो भने यहाँ गोठमा आउने, नभए चाहिँ जङ्गलमै बस्ने स्थिति देखिन्छ। 100-150 जति गाई हाम्रो जङ्गल क्षेत्रमा चरिरहेका छन् भने बाँकी गाई हाम्रो यो व्यवस्थापनमा आउने, दिनभरि चर्ने र बेलुका पख व्यवस्थापनमा आउने गरेका छन्।
जसरी अन्य जिल्लामा कोही कतै गाईगोरु खाना नपाएकै कारणले सयौँ गाईगोरु मरेको हामीले सुन्नमा आएको थियो, यहाँ बाणगंगामा चाहिँ जनावरको लागि अथवा छाडा पशु चौपायाको लागि आहारको व्यवस्था कसरी मिलाइएको छ?
हामी यो गएको असारको 15 गतेसम्म पराल, मकैको डाँठहरू कतिपय अवस्थामा नगरपालिकाले खरिद गरेर धेरैजसो दानदाताहरूबाट पर्याप्तै मात्रामा आएको थियो र त्यसपछि अहिले पराल किसानकोमा केही नपाइने स्थिति छ भने अहिले बर्सात भइसकेपछि जङ्गलमा घाँस पलाएको छ। हामी पालो पालो गरेर उत्तर दक्षिण पूर्व कोठी साइडतिर पालो पालो गरेर जङ्गलमा चराउने गरेका छौँ र रुखबाट माथिबाट डाले घाँसहरू पनि भाइहरूले खसालिदिने गर्दाखेरि खानाको समस्या यहाँ छैन र अझ हामीलाई यो 1.5 महिना जति करिब करिब गाह्रो गाह्रै पर्छ। हामी रुख चढ्ने, घाँसहरू झराल्ने, चरीचरणको लागि जङ्गल क्षेत्रमा लैजाने गर्नुपर्ने हुन्छ। भदौको लास्ट या असोजको पहिलो हप्तादेखि त हामी फेरि परालहरू पाउनेछौँ। यो वर्षलाई हामीलाई अलिकति दुःख हो, आउने वर्षदेखि चाहिँ सेड बनेको छ, हामी गोठहरू निर्माण गर्नेछौँ र भुस समयमै चाहिँ भुसहरू ल्याएर राख्ने र बर्सातको समयमा त्यसलाई खुवाउने गराउनेछौँ। र यहाँ जङ्गलले सहयोग गरेको कारणले जङ्गल क्षेत्र घना जङ्गल भएको हुँदा गाई गोरुहरूको निमित्त आहारको समस्या देखिएको छैन।
जसरी यहाँ धेरै गाईगोरु रहेका छन्, यिनको व्यवस्थापनमा के कति जनशक्ति यहाँ खर्च भइरहेको छ र तिनको खर्च कसरी व्यवस्थापन भइरहेको छ? नगरले गरेको छ या अन्य सङ्घ संस्थाले पनि गरिरहेका छन् अथवा वडाले गरिरहेको छ, त्यो कसरी म्यानेज भइरहेको छ?
हाम्रो छाडा चौपाया नियन्त्रण तथा व्यवस्थापन कार्यविधिमा हामीले व्यवस्था गरेका छौँ। सो अनुसार स्वैच्छिक ढङ्गले धर्मात्मक व्यक्तिहरूले, केही क्लबहरूले बेला बखतमा सहयोग पुर्याउने कुरा आफ्नो ठाउँमा छ, अन्यथा यसको नियमित खर्चको व्यवस्थापन नगरपालिकाको तर्फबाट नै भएको छ। हामी 40वटा पशु चौपाया बराबर एकजना हेरालु राख्ने हाम्रो चाहिँ कार्यविधि बनेको छ र सोही कार्यविधि अनुसार हामी यहाँ 5जना भाइहरूलाई काममा लगाएको छ। एवं रीतिले अन्य हाम्रो कपिलधाम क्षेत्रमा, मधुवन क्षेत्र, भलवाडको क्षेत्रमा पनि यही ढङ्गले नै हामी व्यवस्थापन गरेका छौँ र परालको निमित्त पनि हामी किसानहरूलाई पैसा तिरेर परालहरू ल्याउने र खुवाउने गरेकै हो। यद्यपि केही केही समाजसेवी धर्मप्रति अगाध विश्वास राख्ने व्यक्तित्वहरूले परालहरू उपलब्ध गराइदिनु भएको छ। केही समय अगाडि सिरिङ्गाट सामुदायिक वनले 50,000 बराबरको पराल हामीलाई उपलब्ध गराएको थियो यहाँ र फेरि मधुवन धाममा पनि त्यति नै बराबरको गर्नुभएको थियो। र यो वर्ष त हामी सुरुवाती चरणमा भएको हुँदा कामलाई त्यति धेरै प्रभावकारी र व्यवस्थित गराउन सकेनौँ। यो वर्ष मलाई धेरै अनुभव पनि भइसकेको छ। आगामी वर्ष यो समस्या एकदम कम न्यून भएर जानेछ।
जस्तो यहाँ 5जना हेरालु भन्नुभयो र गाईगोरुको लागि आहारको पनि व्यवस्था गर्नुपर्ने हुन्छ, यी सबै गरेर हामीलाई खर्च चाहिँ के कति लाग्छ होला? अहिलेसम्म तपाईँले केही महिना त भइसक्यो, मासिक रूपमा के कति खर्च भइरहेको छ?
हाम्रो एकजनाको मोटामोटी दैनिक ज्यालादारीको हिसाबले महिना अनुसारले 18 देखि 19 हजार रुपियाँ उहाँहरूको एकजनाको डोराहाजिरीमा तलब बन्न जान्छ। र हामी कहाँ यहाँ 6जना हुनुहुन्छ भने त्यसै गरी कपिलधाममा अरू गर्दा हाम्रो मासिकै 3 लाखभन्दा बेसी नगरपालिकाले यसमा खर्च गरेको छ। संरचना निर्माणमा छोडेर पराल खरिद गर्ने, हेरालुहरूलाई तलबको व्यवस्था, गाई गोरुहरूलाई औषधि उपचारको लाग्ने खर्च लगायतका कुराहरू गर्दाखेरि मोटामोटी त्यति चाहिँ खर्च अहिले भइरहेको छ। र यो नगरपालिकाको लागि खास ठुलो व्यवहार हो जस्तो लाग्दैन। यहाँका किसानहरूको जो बालीनाली जोगिने, सडक दुर्घटनाहरू कम भएर जाने स्थिति बनेको छ। यद्यपि अझै पनि केही छाडा पशु चौपायाहरू हाम्रो व्यवस्थापनभन्दा बाहिर छन्, तिनलाई जतिसक्दो छिटो व्यवस्थापनमा ल्याउने हामी प्रयत्नमा छौँ।
जस्तो यो बाणगङ्गा नगरपालिका वडा नम्बर 2 को कोटीखोला नजिकको जङ्गलमा बाहेक अन्य ठाउँमा नगरपालिकाले के कति ठाउँमा छाडा चौपायाको व्यवस्थापन गरिरहेको छ र ती ठाउँमा गरेर अहिले चाहिँ कति चौपाया व्यवस्थापन भित्र परेका छन् र कति चौपाया व्यवस्थापन बाहिर परेका छन्, त्यो के आँकडा छ?
आँकडा बिल्कुल छ। हामी कोठी क्षेत्र सबभन्दा धेरै भएको हाम्रो कोठी क्षेत्र नै हो। त्यसपछि मधुवन धाममा थोरै सङ्ख्यामा छ, यद्यपि नगरपालिकाको सबभन्दा धेरै लगानी त्यहाँ भएको छ। यो वर्ष पनि हामीले 2800 मिटर क्षेत्रफललाई तारबार गरेर कम्प्लिट बनाएका छौँ र अब हामी लक्ष्यअनुसार ठुलो सङ्ख्यामा गाई गोरुहरूलाई त्यहाँ व्यवस्थापन गर्न सक्छौँ गौशालाकै हैसियतमा भन्ने हाम्रो चाहिँ अनुमान हो। यसै गरी कपिलधाम क्षेत्र या चौवामा हाम्रो 150 भन्दा बढी गाईहरू त्यहाँ छ। त्यसै गरी माथि भलवाडमा हाम्रो मोटामोटी 100को हाराहारीमा त्यहाँ रहेका छन् भने हाम्रो रामदतीवन क्षेत्रमा पनि 70-80 गाईहरू राखिएको छ। यसरी हाम्रो 700 750 गाईहरू हामी हाम्रो व्यवस्थापनमा, यसै गरी हाम्रो बैजलपुर जनकल्याणको माथिल्लो भाग जङ्गल क्षेत्रमा पनि 100 भन्दा बढी गाईहरू त्यहाँ पनि छन्। यहाँबाट निस्केर गएका बाहेक अलग्गै गाईहरू त्यहाँ पनि रहेका छन्। र यसका अलावा खारखानीदेखि बोडगाउँसम्मको क्षेत्रमा मोटामोटी बोडगाउँ अझै सिसौघारीसम्म नगरपालिकाको पश्चिम भागसम्मलाई हेर्ने हो भने 100 जति गाई अझै पनि हाम्रो व्यवस्थापनभन्दा बाहिर छन्। तीलाई व्यवस्थापनमा ल्याउनको निमित्त जनसमुदायहरू समेत जुटेर केही हदसम्म हामीले प्रयत्न गरेका हौँ। ती व्यवस्थापनमा आउने नमान्ने बेसी छाडा टाइपका देखिएको हुनाले समस्या छ। तर अब हामी यो साउन महिनापछि मोटामोटी हाम्रो नगर प्रहरीको सङ्ख्या पनि बढाउने भनेका छौँ र एकपटक फेरि हामी आम रूपमा चाहिँ स्थानीय बासिन्दालाई अनुरोध गरेर ती सबै गाईहरूलाई कतिपय मधुवन धाममा पाएक पर्ने स्थानमा मधुवन धाममा या कतिपयलाई कोठी क्षेत्रमा हामी व्यवस्थापनभित्र हाल्छौँ।
जस्तै बाणगङ्गा नगरपालिकाभित्र केही सयौँको सङ्ख्यामा त व्यवस्थापन भइसकेका छन् र व्यवस्थापन बाहिर पनि कति छन् भनेर हजुर आफैले पनि भनिसक्नुभयो। अब ती व्यवस्थापनभन्दा बाहिर रहेका र व्यवस्थापनभित्र रहेका सम्पूर्ण छाडा पशु चौपायाको दीर्घकालीन र पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि नगरपालिकाले अन्य यस जिल्लाभित्रका अन्य पालिकासँग अथवा नगरपालिका एक्लैले के कस्तो योजना ल्याउँदैछ, व्यवस्थापन र व्यवस्थापन बाहिर गएर के कति छाडा चौपाया छन् त्यो नगरपालिकाभित्र आँकडा पक्कै पनि छ होला, त्यसको अवस्था के छ?
मैले आँकडाको विषयमा भनि नै हालेँ, हामीसँग 700 भन्दा बढी गाईहरू व्यवस्थापनमा छन्। अल्पकालीन व्यवस्थापनमा 1 देखि 120-25 गाईहरू हाम्रो अहिले पनि व्यवस्थापनभन्दा बाहिर देखिएका छन्, जो अझै पनि हामी आलोचना का शब्दहरू सुन्न परिरहेको छ। र हामी तीन तरिकाबाट अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ छाडा पशु चौपायाहरूको नियन्त्रण र व्यवस्थापन गर्ने कार्यविधिका साथ अगाडि बढिरहेका छौँ। हामी यो अल्पकालीन काम गर्दा पनि यसलाई धेरै हदसम्म हामी कन्ट्रोलमा ल्याउन सक्यौँ, केही न केही परिणाम हामीले देखाइसकेका छौँ भने अब यो वर्ष हामी 81-82मा मध्यकालीन योजनाका साथ अगाडि पेश हुन्छौँ र यो मध्यकालीन योजनामा जाँदा हामी यसमा सहकार्य गर्न सक्ने नगरपालिकाभित्रका, खास गरी फर्स्टमा हामी नगरपालिकाभित्रका सङ्घ संस्थाहरूलाई, सामुदायिक वनहरूलाई सहकार्यमा आउनको लागि हामी आह्वान गर्नेछौँ र त्यसपछि करिब करिब हाम्रो जिल्लामा यो व्यवस्थापनको निमित्त बाणगङ्गा नै उपयुक्त देखिएको छ भन्ने अहिले प्रचार भएको छ। त्यसको निमित्त छिमेकी पालिकाहरू पनि सहकार्यमा आउन सक्नुहुन्छ। त्यसमा पनि हामी एउटा सरकारी तहबाट नै छलफललाई अगाडि बढाउनेछौँ र यो वर्ष हामी धेरै व्यवस्थित गरेर अगाडि जान्छौँ भने अझै त्यसपछि हामी दीर्घकालीन योजनासम्म पुग्दा अब हाम्रो कार्यकालले थेक्छ थेक्दैन, नभए पनि एउटा वेब बनाइदिइसकेपछि आउने नेतृत्व पनि त्यही मार्गबाट अगाडि बढ्नेछ। यो एउटा उदाहरणीय तरिकाबाट नै हामीले यिनीहरूको व्यवस्थापन गर्छौँ।
र अन्तिममा जसरी पहिला यसको व्यवस्थापन नहुँदा नगरपालिका र सिङ्गो तपाईँले पनि त्यसको एउटा गाली खाइरहनु भएको थियो, अहिले भने अल्पकालीन व्यवस्थापन भएपछि नगरपालिका र सिंह तपाईँले पनि त्यसको तारिफ चाहिँ नागरिक स्तरबाट भइरहेको छ, तपाईँले पनि देख्नुभएको छ र अझ विशेष गरेर हामीले तपाईँको र नगरपालिकाको तारिफ एकदमै सुनेका छौँ। त्यसमा तपाईँ एउटा धन्यवादको पात्र पनि हुनुहुन्छ, नगरपालिका पनि धन्यवादको पात्र भइरहेको छ। अब चाहिँ अझै पनि केही गाईगोरु बाहिर छन्, अब जुन किसान पहिला गाली गर्थे अहिले तारिफ गरिरहेका छन्, अब ती सम्पूर्ण नगरवासीको लागि तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ र यसको सम्पूर्ण व्यवस्थापनमा नागरिक स्तरबाट कस्तो सहयोगको आवश्यक पर्छ?
म आज यसैको संयोजक भएको हुनाले यही विषयमा मात्रै केन्द्रित भएर नगरवासीहरू समक्ष अनुरोध गर्न चाहन्छु। अब हरेक कुराहरू गर्न या परिणाम निकाल्न सजिलो छैन निश्चित रूपमा, तर गर्छु भन्ने आत्मबल र आत्मविश्वासका साथ काममा लागियो भने गर्न नसके पनि केही छैन भन्ने यो एउटा प्रमाणित हुन खोजेको विषय छ। यसमा सर्वप्रथम त आम रूपमा हाम्रा नगरवासीहरूले छाडा पशु चौपायाहरू बाहिर देखिए भने त्यसलाई आलोचना भन्दा पनि सहयोगी भूमिकामा रहेर पाएक पर्ने स्थानको व्यवस्थापनभित्र पुर्याइदिने कुराहरूमा सहयोग गर्न पर्यो। त्यसको निमित्त हामीसँग भएको जनशक्ति, नगर प्रहरी लगायतको टिमहरू पठाउनु पर्यो भने हामी सदैव तयार छौँ। प्रथमत हामी व्यवस्थापनभन्दा बाहिर रहेका छाडा गाईगोरुहरूलाई हाम्रो व्यवस्थापनभित्र ल्याउने कुरामा एकताबद्ध भएर, एकमत भएर लागौँ र त्यसपछि यिनको भरण पोषण संरक्षणको निमित्त आफ्नो ठाउँबाट आफूले सक्ने खालको सहयोग गर्न पनि म अनुरोध गर्छु। किनभने हामी हिन्दू धर्मप्रति अगाध विश्वास राख्छौँ र हिन्दू धर्ममा पूजा गरिने प्राणी हो। यिनको सेवा गर्नाले हामीलाई वास्तवमा फल प्राप्ति पनि हुन्छ धार्मिक दृष्टिकोणबाट। त्यो भावनाबाट अभिप्रेरित भएर नगरवासीहरूलाई यी छाडा पशु चौपायाको नियन्त्रण र व्यवस्थापनमा सहयोग पुर्याउनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले सहयोग पुर्याउँदा पुर्याउँदै पनि कहीँ कतै हामीबाट मिस्टेक भयो, त्रुटि भयो भने पनि त्यसलाई सकारात्मक तरिकाले सुझाव या आलोचना गरिदिनु होला। त्यसलाई हामी ग्रहण गरेर जति सक्दो राम्रो र गतिलो परिणाम निकाल्ने दिशातर्फ मेहनतका साथ हामी लाग्नेछौँ।
हुन्छ वडाध्यक्षज्यू, अहिले अल्पकालीन व्यवस्थापन भइरहेको छ, अबको हामी कुराकानी दीर्घकालीन व्यवस्थापन भएपछि अझ एउटा विशेष र लामो समयसम्म कुराकानी गर्न पाइयोस्, दीर्घकालीन र पूर्ण रूपमा व्यवस्थापन हुन पाइयोस्, बाहिर जिल्लामा जस्तो छाडा चौपायाले दुःख नपाउन्, त्यो मैले अझैदेखि अहिलेदेखि शुभकामना पनि दिन चाहन्छु, त्यसलाई सचेत पनि गराउन चाहन्छु। र तपाईँले अहिले चालेको कदमको प्रशंसा गरिरहँदा अब यसको व्यवस्थापन अझ भङ्ग भयो भने हामीले यहीँ आएर तपाईँलाई सचेत गराउनु पर्ने हुन्छ भन्ने शुभकामना दिँदै तपाईँलाई बिदा गर्छु। नमस्कार।
नमस्ते, धन्यवाद छ यहाँहरूलाई धेरै धेरै। यहाँले चिन्ता गरे जस्तो स्थिति निश्चित रूपमा आउने छैन।
हवस् त, आजको कार्यक्रम कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। क्यामेरामा विष्णु खरेल सहित चेतन विष्ट बिदा हुन्छु। नमस्कार।